नयाँ कुराहरू, तर चम्किने भन्ने कुरा जुन छ नि, उज्यालो भन्ने कुरा जुन छ नि, यो यत्रो ठुलो संसारमा अन्धकार भए तापनि यहाँबाट कुन ठाउँ देखिन्छ त्यहाँ चाहिँ त्यो सानो ज्योतिलाई हामीले देख्न सक्छौँ। हो त्यस्तै हो, हाम्रो हृदयको उज्यालो जब हुन्छ नि हामी आशिषित हुन्छौँ। यहाँभित्र उज्यालो हुनुपर्छ, मेरो सोचाइमा उज्यालो हुनुपर्छ, मेरो विचारमा, मेरो मनमुटुमा, होइन? कतिजनाको मनमा कालो छ भन्छ नि, त्यो कालो भनेको चाहिँ अँध्यारो होला, कालो भन्दा नि अँध्यारो होला। र त्यो अँध्यारोले उसलाई के गर्दैन, केही देख्दैन। सम्भावना थुप्रै कुराहरू हुनसक्छ, एक कदम चाल्यो भने उज्यालोमा आउन सक्छ, तर के गर्छ, त्यो उज्यालोमा त्यो प्रवेश गर्न सक्दैन, किनकि त्यो अन्धकारमा छ।
ए हेर्नु न दिदी।
अँध्यारोमा तपाईँ कदम चाल्न सक्नुहुन्न। त्यो कारण परिवर्तन प्रियहरू, आजको दिनले सिङ्गो 78 साललाई परिवर्तन ल्याउने होइन।
नगर्नु। एकछिन है।
प्रत्येक दिनलाई तपाईँ र मैले परिवर्तन हुनका लागि परमेश्वरसँग विश्वास र भरोसाका साथ यो दिनहरूलाई परिवर्तन ल्याउनु पर्छ। यसमा तपाईँ र मेरो जोस जति छ नि, त्यो जोस दुई गुणा हुनुपर्छ, दुई गुणा आशिषमय हुनुपर्छ, दुई गुणा प्रार्थना हुनुपर्छ, दुई गुणा बाइबल अध्ययन हुनुपर्छ, दुई गुणा विश्वासका साथ कदम चाल्नुपर्छ।
थाहा छ। नानी
आजको दिन के विश्वास गर्नुभयो तपाईँले? डाँडामा जान्छु, प्रार्थना गर्छु, फर्केर आउँछु, त्यो विश्वासले तपाईँ आउनुभएको होइन र? यो जोस, यो विश्वास, यो धारणा तपाईँ र मेरो सदा सर्वदा रहिरहोस्। हालेलुया। आउनुहोस्, तपाईँ र मैले प्रार्थना गरौँ वचनको लागि र हाम्रो हृदयलाई ज्योतिमा परिणत गर्नुहोस् भनेर प्रार्थना गरौँ।
खै।
परमेश्वरले एकै दिनको लागि मात्र होइन, तर हर दिनको लागि हामीलाई ज्योति दिन चाहनुहुन्छ, हामीभित्र आशिषको मार्ग खोलिदिन चाहनुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हालेलुया। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको दिउँसो तपाईँ प्रभुको सन्देशबाट जुन कुरा तपाईँले देखाउनु भयो, यो हृदयको उज्यालो, यो हृदयको मनको उज्यालो आजको दिन मनाउँदैमा, आजको नयाँ उत्सव मनाउँदैमा, न्यु इयर मनाउँदैमा हाम्रो जीवनभरि अथवा यो वर्षभरि आनन्द हुन्छ भन्ने कुरा होइन, तर सधैँ नै हामीले आफ्नो जीवनलाई यसरी नै समर्पित, सकारात्मक सोच, सकारात्मक धारणा, सकारात्मक विचार लिएर जिउन सक्यौँ भने हाम्रो 78 सालको दिनहरू प्रत्येक दिन पनि नयाँ वर्ष जस्तै उमङ्ग, जोसिलो, जाँगरिलो र आशिषमय हुनेछन्।
धन्यवाद छ परमेश्वर पिता। आज जसरी प्रभु परमेश्वर पिता तपाईँको दासलाई यो वचन दिनलाई परम प्रभुले सहायता गर्नुभयो, वचन छर्नलाई प्रभुले शक्ति दिनुभयो। प्रभुलाई विशेष धन्यवाद भएको होस्। हे परम प्रभु परमेश्वर पिता, आजको यो दिनमा पनि परम प्रभुले साँच्चीकै हामीलाई यस्तै तपाईँको महिमा उत्साह गर्नलाई अवसर मौका दिनुभयो। प्रभुलाई विशेष धन्यवाद चढाउँदछु। हे परम प्रभु, तपाईँ सिंहासनमा विराजमानका परमेश्वर, हे प्रभु तपाईँ स्वर्ग र पृथ्वीका सृष्टिका मालिक परमेश्वर हुनुहुन्छ। हालेलुया। हो प्रभु, तपाईँको इच्छा, तपाईँको योजना परमेश्वरले
पिता, तपाईँलाई धन्यवाद चढाउँछौँ। आजको दिन विशेष तपाईँले हामीलाई
परमेश्वर पिता, म प्रार्थना गर्दछु,
दिनुभयो। आज यो डाँडामा आएर उत्साह, रमाइलो, आनन्द गर्नलाई तपाईँले पठाउनु भयो, त्यसको लागि तपाईँ जीवित परमेश्वरलाई धन्यवाद दिन्छौँ।
आएका छ, हामी जस्तो आएका त्यस्तो फर्केर जानेछ प्रभु, जाने छैन परमेश्वर।
हामी कतिजनाको 77 सालले दिएका पीडा, चोटहरू,
प्रभु, तपाईँको इच्छा छ भने मलाई साँच्चै बनाउनुहोस् प्रभु, मलाई बनाउनुहोस्, तपाईँको इच्छा छ भने
निराशा, चुनौतीहरू, बिछोडहरू, कमजोरीपनहरू, ऋणदानहरू जे पनि छ प्रभु, आजको दिनदेखि नै परिवर्तन हुनेछ भन्ने हामी विश्वास गर्छौँ र यसलाई हामी परिवर्तनको लागि प्रभु येशूको नाममा घोषणा पनि गर्छौँ।
हृदय। येशू, हालेलुया, hallelujah. Thank you, thank you, thank you, thank you. Hallelujah, hallelujah, hallelujah.
हरेकलाई परिवर्तन गर्नुहोस्।
Yeshu Raja, hallelujah,
कति उद्देश्यहरू, कति लक्ष्यहरू अधुरै रहेका होलान्, ती उद्देश्य लक्ष्यहरू पनि येशूको नाममा 78 सालले पूर्ति गर्नको लागि म घोषणा गर्दछु।
hallelujah, hallelujah. Thank you Lord. यो देश नेपालले पनि प्रभु तपाईँको हातमा छ।
आफ्ना हातहरू माथि उठाउनुहोस् र जीवित परमेश्वरलाई भन्नुहोस्, हाम्रो जीवनमा परिवर्तन ल्याउनुहोस् भनेर।
येशू मेरो जीवन
हाम्रा निराशाहरूमा आशाको सन्देशहरू, आशाको ज्योतिहरू दिनुहोस् भनेर।
जीवनमा भएको निराशामा भएका जीवनहरू आशामा भएका तपाईँले बनाउनुहोस् प्रभु। म तपाईँलाई धन्यवाद चढाउँदछु। तपाईँ स्तुतिका परमेश्वर अनि महान एउटा
हाम्रो मानवीय सोच, मानवीय विचारले, हाम्रो धारणाले हामी आफैलाई एउटा कमजोर स्थितिमा सम्झेका छौँ भने हामीलाई त्यो ताजापन, त्यो स्वच्छ अवस्थाहरू मिल्न सकोस् भनी प्रार्थना गरौँ।
हालेलुया। Thank you. मेरो यति कमजोरता छ प्रभु, तपाईँ परमेश्वरले बुझिनु भएको छ। मेरो कमजोरतालाई
यो आनन्द, यो शान्ति परम प्रभुबाट नै आएको छ। प्रभु धन्यवाद तपाईँलाई आजको सन्देशको लागि, जो तपाईँको छोराछोरीहरूलाई बाँड्न तपाईँले मलाई दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद चढाउँछौँ, तपाईँको प्रशंसा गर्छौँ।
येशू धन्यवाद।
धन्यवाद छ जीवित परमेश्वर, सबै कुराको लागि तपाईँको महिमा गर्दछौँ येशू प्रभुको नाममा, आमेन। सबैलाई जय मसीह।
जय मसीह।
फेरि पनि सबैलाई शुभकामना छ नयाँ वर्षको। मैले अघि भने आजको दिनले चमत्कारी काम गर्ने होइन, तर प्रत्येक दिन आफैलाई चाहिँ ज्योतिमा समर्पण गरौँ, येशूको साथ सधैँ हिँडौँ र प्रभुले हामीलाई निरन्तर डोर्याउनुहुनेछ।
राख्नु यो पनि।
बाँकी समय म सञ्चालकज्यूलाई दिनेछु। म यहाँबाट बिदा हुन्छु। फेरि पनि जय मसीह।
जय मसीह।
आज नामले तलै लिएर आएको त्यो माथिबाट बोकेर टक्रै यहाँ ल्याइदियो
यहाँहरू सबैलाई जय मसीह।
जय मसीह।
मैले एउटा सानो प्रश्न सोध्न मन छ हजुरहरूलाई। वचन अङ्कलले पनि बोल्नुभयो, दाजुले पनि बोल्नुभयो, वचनबाट हजुर प्रष्ट भइसक्नु भएको छ।
चार बोतल जाने।
मेरो एउटा प्रश्न सामान्य छ, सुन्दा सामान्य लाग्छ, अनि यसको गहिराइमा सकेसम्म 2-3 मिनटमा जाने कोसिस गर्नेछु। म्याराथन भन्छ नि, 42 किलोमिटरको दौड हुन्छ। त्यो 42 किलोमिटरको दौड कुन व्यक्तिले जित्ला? एक नम्बरमा छिटो छिटो दौडिने व्यक्तिले जित्ला अथवा बिस्तारै दौडिने व्यक्तिले जित्ला?
बिस्तारै दौडिने व्यक्ति।
बिस्तारै।
बिस्तारै।
किन?
किनकि छिटो छिटो दौडिने मानिस धेरै छिटो नै थाकिहाल्छ।
त्यही नै हो। 42 किलोमिटरको दौड त्यही व्यक्तिले जित्छ जसले धैर्यताका साथ बिस्तारै दौडिन सक्छ। अनि हामी विश्वासीहरू चाहिँ छिट्टै पाउन चाहन्छौँ जे कुरा पनि। हामी प्रार्थना गर्छौँ, हाम्रो प्रार्थनाको उत्तर चाहिँ भोलि आएन भने हामी हारेको महसुस गर्छौँ। अनि दौड त्यही व्यक्तिले जित्छ जसले मनबाट पहिले हार स्वीकार गर्दैन। दौड्नुभन्दा पहिले म त दौड्न सक्दैन, हारिहाल्छु भनेपछि दौड कहाँबाट जित्ने? तपाईँ र मैले प्रार्थना गर्छौँ ठुला ठुला कुराहरू पाउने। आज नयाँ वर्ष छ, नयाँ जोस छ, नयाँ उमङ्ग छ, हामीले धेरै कुरा प्राप्त गर्छौँ यो नयाँ वर्षमा त धेरै कुराहरू काम सफल हुन्छ भनेर हामी विश्वासले आएका छौँ यहाँ, होइन? तर जसै हामी यहाँबाट घर जान्छौँ हामीलाई थकाइ लाग्छ, विभिन्न कुराहरूलाई हामीलाई दबाउँछ, अनि हामी फेरि हिजोकै जित, हिजोकै आकाश अङ्कल, हिजोकै राजु दाई, हिजोकै फलानु बन्छौँ हामी। केही चेन्जेस हुने छैन यदि त्यो परिवर्तनलाई भित्रैबाट ल्याउन चाहँदैनौँ भने। हामी जीवनको दौड जित्न चाहन्छौँ भने हामीले मनबाट नहार्नु जरुरी छ सबभन्दा पहिले, अनि बल्ल हाम्रो जित सफल हुन्छ। जित्नको लागि मनबाट नहार्नु कहिले पनि। अनि तपाईँ र ममा परिवर्तन चाहन्छौँ, अनि आज एकछिन विश्वास गर्छौँ, प्रार्थना गर्छौँ, प्रभुले धेरै कुराहरू आशिष ल्याउनुहुन्छ। अनि फेरि जाँदै गर्दाखेरि हाम्रो मनमा यो पनि आउँछ, थेत्तेरिका मैले जिन्दगीमा केही गर्न सकेन, परमेश्वरले मेरो लागि केही गर्नु भएन। जब त्यो खालको निराशा र त्यो खालको सोच विचार हामीमा आउँछ, अनि परमेश्वरले आफ्नो महान काम अनि उहाँले हाम्रो निम्ति बनाउनु भएको योजना कहाँ पुरा गर्ने? बाइबल पढ्दै गर्दाखेरि हामी थाहा पाउँछौँ, प्रभु येशू ख्रीष्टले समेत ती ठाउँहरूमा आश्चर्य काम गर्न सक्नु भएन जहाँ मान्छेहरूले विश्वास गरेनन्। परमेश्वरले तपाईँ र मेरो जीवनमा महान कामहरू गर्न चाहनुहुन्छ। परमेश्वरले त तपाईँ र मलाई आमाको गर्भमा हुँदै चुन्नु भएको हो, उहाँले त्यति बेलैदेखि चिन्नु भएको छ। तर हामी कहिलेकाहीँ हामी आफ्नो व्यक्तिगत धारणाले सोध्छौँ, अनि म आफैलाई आफैलाई के भन्छ परिभाषित गर्ने, म त हारेको मान्छे, म त लडेको मान्छे, म त दुखी मान्छे, सधैँ दुखी मान्छे, मेरो सोच सपनाहरू कहिले पनि पुरा नहुने, पटक पटक हामी त्यही घोषणा गरिराख्छौँ, अनि हामी कहिले सफल हुने? त्यसैले सबैलाई थाहा छ यी कुराहरू त, तैपनि बेला बेलामा यी कुराहरू झकझक्याउन जरुरी लाग्छ मलाई। त्यसैले म यो थोरै कुरा राखेँ। यदि तपाईँ र म दौड जित्न चाहन्छौँ, जीवनमा सफल हुन चाहन्छौँ भने आज 78 सालको 1 गते मात्रै दौडेर उफ्रेर कराएर हुनेवाला केही छैन। जब यही जोस र यही जाँगर साथ पास्टर दाजुले भन्नुभयो हामी वर्षैभरि लाग्छौँ, तब बल्ल पुरा हुन्छ। भात पाक्नको लागि आगो मात्रै बालेर पुग्दैन, पहिले चाहिँ हतार हतार गरेर भात पकाउँछु भनेर आगो बाल्ने, त्यसपछि चामल नपखाल्ने अनि ढक्कन नलाउने, कहाँबाट पाक्ने भात? कहिलेकाहीँ आगो बाल्दै गर्दाखेरि भात पकाउँदाखेरि पनि आगो रुम्तिँदै जान्छ, अनि त्यो आगोलाई फेरि भित्रतिर धकेल्नुपर्छ। हामी ती कुराहरूलाई बिर्सिन्छौँ कहिलेकाहीँ। अनि भात पाक्ला र खाम्ला, भात पाक्ला र खाम्ला, ध्यानै नदिएपछि, जाँगरै नगरेपछि कसरी पाक्ने भात अनि कसरी खाने हरेक कुरालाई। अनि एकजना व्यक्तिले भनेको सुनेको थिएँ मैले, जुन ढुङ्गा चाहिँ खोलाले बगाउँदाखेरि बगिरहेको छ नि, त्यो ढुङ्गामा लेउ लाग्दैन। लेउ लाग्नको निम्ति त्यो ढुङ्गा एक ठाउँमा स्थिर हुनुपर्छ।
आमेन।
आमेन।
तपाईँ र म स्थिर नहुने, दौडेका दौडी, संसारले यो भन्छ यतैतिर, त्यो भन्छ त्यतैतिर, अनि कतै चाहिँ ओ फलानु पास्टरले प्रार्थना गरेपछि पो निको हुन्छ रे, ओ त्यो मण्डलीमा पो धेरै विश्वासी छन् रे भनेर विश्वासमा अडिग नहुने, तर त्यो खोलाले बगाउँदाखेरि बगिरहने जस्तो ढुङ्गा भयो भने हाम्रो जीवनमा लेउ पनि लाग्दैन, लेउ लागेन भने खानालाई माछा आउँदैन। त्यो भनेको तपाईँ र मेरो जीवनबाट अन्य विश्वासीहरू प्रभावित हुन सक्दैनन् अनि हाम्रो सुसमाचारीय जीवन पनि व्यर्थको जीवन जस्तो हुन्छ। तपाईँ र मैले सुसमाचार सुनाउनको निम्ति आज दुई चारजनालाई बोलाएर यहाँ यसरी सुनाएर अथवा क्रिसमसको बेलामा हामी गएर वचन सुनाउँदैमा विश्वासी हुँदैनन्, नहुन सक्छन्। सुन्ने काम त परमेश्वरको हो, तपाईँ र मेरो काम सुनाउने हो। त्योभन्दा पनि ठुलो कुरा तपाईँ र मैले त्यो अनुसारको जीवन जिउनु जरुरी छ। आमेन।
आमेन।
अनि सबैजनालाई म चाहिँ के अनुरोध गर्छु भने प्रभु येशू ख्रीष्ट शक्तिशाली हुनुहुन्थ्यो। आमेन।
आमेन।
अनि डाकुहरूले अथवा उहाँका विरोधीहरूले उहाँलाई पक्रन खोज्दाखेरि आफैले पनि भन्नुभएको छ, हजारौँ स्वर्गदूतहरू बोलाएर परमेश्वरले बोलाउन सक्नुहुन्न थियो र? सक्नुहुन्थ्यो नि। तर हामी चाहिँ कसैले केही कुरा भनिहाल्यो भने आवेगमा आइहाल्छौँ। अलिकति नम्र र विनम्र हुन सिक्नुपर्छ जीवनमा सफल हुनको निम्ति। थाहा छ नि, पकाएको भात खानालाई पनि झुक्नुपर्छ के। भनेपछि हामी विश्वासी जीवनमा अलिकति झुक्नु र निहुरिनु जरुरी छ। अनि तब मात्र हामीबाट केही राम्रो कुराको प्रचार अरूमा जान्छ। अरू जस्तो गर्छन् त्यस्तै गर्यो भने तपाईँ र ममा परिवर्तन हुँदैन। प्रभु येशू ख्रीष्टको रगतले हामी किनिएको अरू जस्तै हुनको निम्ति होइन, तर अलिकति फरक हुनको निम्ति हो। अनि बल्ल संसारको देख्ने मान्छेले पनि यो मान्छे चाहिँ क्रिस्चियन हो कि क्या हो है भन्छ। कतिले विचार गर्नुभयो होला, कोही मान्छे राम्रो बोल्यो भने ओहो त्यो त कस्तो राम्रो बोल्दो रहेछ, क्रिस्चियन हो कि क्या हो है भन्छ। त्यति बेला छोटो लाख पनि लामो हुन्छ होइन। अनि हामीलाई त्यही अनुसारको व्यवहार गरेको चाहन्छौँ भने तपाईँ र मैले आज जुन 2078 साल आयो, आज जुन प्रकारको जोस र जाँगर देखाएका छौँ, भोलिका दिनहरूमा पनि यही जोस र जाँगरका साथ हामी अघि बढ्यौँ भने हाम्रो जीवनमा आशिषको झरी अवश्य बर्सिन्छ। आमेन। यति भन्दै यहाँलाई 2078 सालको मेरो अनि मेरो मण्डली परिवार हामी सबैजनालाई जय मसीहका साथै नयाँ वर्षको धेरै धेरै शुभकामना।
आमेन। जय मसीह।
आगामी दिनहरूमा फल्ने फुल्ने खालका काम गरौँ।
Same to you.
परमेश्वरले भन्नुभएको छ फल्दै फुल्दै जाऊ र वृद्धि हुँदै जाऊ। हामी सबैजना फल्नेछौँ, फुल्नेछौँ र वृद्धि पनि हुनेछ। आमेन।
आमेन।
जय मसीह।
जय मसीह।
ताली बजाउनेछ जित भाइको निम्ति। प्रभुलाई धन्यवाद। धेरै महत्त्वपूर्ण कुरा हाम्रो जित भाइले हामीहरूको माझमा राखेर गइसकेका छन्। त्यसै पास्टर राजुले पनि निकै महत्त्वपूर्ण वचन भनेर जानुभएको छ। हाम्रो हरेक दिन चाहिँ नयाँ साल हो। आमेन।
आमेन।
अनि जित भाइले भनेको बगिराख्ने ढुङ्गा भयो भने त्यो त ठोकेको ठोकै हुन्छ क्या, उसलाई आफूलाई पीडा पनि भइराख्छ अनि लेउ पनि जम्न पाउँदैन। साथसाथै अब के उपलब्धि प्राप्ति त्यहाँ केही पनि हुन्न, ठोकिएको छ उता ठोकिएको छ, अब सानो चोइटो जान्छ, उता ठोकिएको छ सानो चोइटो जान्छ, अनि लास्टमा त्यो सिद्धिन्छ, त्यो ढुङ्गो नै हुँदैन। त्यसकारण हामी चाहिँ त्यो बगाउने स्थिर भएको ढुङ्गाहरू भएपछि माछाले लेउ खान आउने भनेपछि हाम्रो जीवनबाट अरूले आशिष, आफूले पाएको आशिष चाहिँ अरूलाई पनि बाँड्न सक्ने हुनुपर्छ। आमेन।
आमेन।
हुन्छ, अब हामी प्रस्तुतितर्फ अगाडि जानेछौँ कि कसो हो?
खानेछौँ
अब भोक पनि लाग्यो होला, तपाईँहरू टाढाबाट हिँडेर आएको सबैजना थकाइ पनि लागेको छ, खाना खाएर फेरि भुटुक्क सुत्ने खालको हुने हो कि होइन? नमजा।
यही अवस्थामा माथि जाउँ होइन, अनि प्रस्तुत गर्ने कि खाने, चिट्ठा हालौँ कि के गरौँ?
होइन, खाना टाइममा भएन भने सबैलाई अस्वस्थता हुन्छ।
खाना खाने अनि नाच्ने अनि।
त्यसपछि बल्ल प्रस्तुति गर्ने। अहिले प्रस्तुति गर्दा गर्दा टाइम लम्ब्यो भने फेरि।